ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति सामगा। ध्यानावधिस्तद्गतेन मनसा पश्यन्ति मे योगिनोम्। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्रचलभव शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासं डबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी पदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय श्री परमेश्वरी। अथ तृतीयोऽध्याय। हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरनीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मे। 33 कोटी कन्यालाई बिरनी स्त्रीले यथायोग्यले हित गरी पालिराखिन्। अगस्त्य मुनि सोध्याउँदछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रभृति बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले महत्व गरी नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोध्याएर नारदले पनि आफू देवताहरूले पठाएका कुरा वृत्तान्त कही, तपाईँ 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृत रूपी वचनदेखि भलो सुन्न पाएँ। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भनेका देवताहरूलाई कन्यादान दिने कुरा बोलिदिए। सतीदेवी नदिएको किनभने मेरा छोरा छैन, पतिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहराई पठाऊ भनी नारदलाई पूजा गरी बिदा गरिदिए। नारद मुनिले पनि म जान्छु भनी दक्ष प्रजापतिसित बिदा बारी भई स्वर्गमा पुगी देवताका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भनी यदि नारद मुनिले भनेको सुनि देवताहरूले खुसी भई विवाहको दिन ठहराई सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना कन्या लिई आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले चाल पाए र यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सती देवी रहेकी रहेछन्। देवताहरूले मेरो मान मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले श्री महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो महादेव हो, के भन्न आयो भनी बिरानीसित कुरा गरिरहँदा श्री महादेव दक्ष प्रजापतिका घरमा पुगी उनलाई बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भने र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होली? त कस्तो भने खरानी घसी सर्पका गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गरी विष भाङ धतुरो खाने, नाङ्गो देख्नेमा पनि अशोभा यस्तो, तैँले मेरो मुखियाजी आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाति उठाए। श्री महादेवले यस्ता तरहले दक्ष प्रजापतिको नाना तरहका आफूलाई निन्दा गरेको क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भई दिन भने भइहाल्थ्यो नि, त्यस्तो निन्दा गर्नु पर्ने थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदिएला भनी श्री विष्णु भएको ठाउँमा गए। श्री विष्णुले श्री महादेव आएको देखि चाँडै उठी आदर गरी बिछानामा बसाले के कामले परिश्रम गर्नुभयो भनी सोधेर श्री महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त कहे र मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर बनै बराबर हुन्छ, यति कुरा गर्न आए, जसो गरी त्यो कन्या मेरी होली त्यसै गर्नुहोस् भने। यति श्री महादेवबाट आज्ञा भएको सुनि श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, यो काम म पुर्याउला, सन्देह नगरी बक्सेला। म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहाँ राज गरिरहनुहोला भनी श्री महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले श्री विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाले, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधेर श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न पनि आएको छु, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विस्मात गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे दिनु पर्यो। ती कन्या तपाईँकी पनि सोधिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णुले लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखे, हे विष्णु, तपाईँ गएको काम के भयो, कसो भयो भनी आज्ञा गर्नुभयो र श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षादान नदिए कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौँला। भिक्षा दियो भन्नु, म हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै भिक्षा दिउला, श्राप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत श्री विष्णुले कहँदा श्री महादेवले लौ भनी हर्षमन गरी विष्णुसित बिदा भई कैलाश पर्वतमा पाल्नुभयो। सुन्यौ है अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय पाठ गर्ला अथवा सुन्ला त्यसको घरमा वंशवृद्धि भई सन्तानहरूले ढाँडा काँडा धाक्नेछन्। इति श्री स्कन्द पुराण केदारखण्डे श्री स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे दक्ष कन्या देवता न विवाह वर्णनम नामो तृतीयोऽध्याय। नमो। उपनेतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निभोतिन नवन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशं क्षिपरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती त तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गम। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मदित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।